हरपलको खबर र विविध जानकारीका लागि हरपलनेपाल.com को लाइभ समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ, हार्दिक नमस्कार छ। आज मिति 2074 साल असार 19 गते, तदनुसार 2017 जुलाई 3 तारिक। के रहेका छन् अहिलेसम्मका समाचारहरू? सम्पूर्ण जानकारीमूलक समाचारको साथमा हरपलनेपाल.com को लाइभ क्यामेरा फेसमा हामी उपस्थित भइसकेका छौँ। गृहमन्त्री जनार्दन शर्मा प्रभाकरले नेपाल भित्रिनेका लागि पहिलो र नेपाल छाड्नेका लागि अन्तिम ढोका अध्यागमन विभाग भएकाले यसमा कार्य सम्पादन गर्नेले राष्ट्रिय स्वार्थलाई ध्यान दिन निर्देशन दिएका छन्। गृहमन्त्री शर्माले राष्ट्रसेवक कर्मचारीबाट व्यक्तिगत स्वार्थ र आर्थिक प्रलोभनमा परी योजनाबद्ध रूपमा गलत काम भएमा तुरन्त कारबाही गर्ने बताउँदै नेपालको समग्र तस्बिर अध्यागमनमा कार्यरत रहेको बताएका छन्। चरणको स्थानीय चुनाव भएका 35 जिल्लाका 334 स्थानीय तहमध्ये सोमबार साँझ 5 बजेसम्म 249 तहको आधिकारिक परिणाम सार्वजनिक भएको छ। चुनाव नतिजामा नेकपा एमाले सुरुदेखि नै अग्रता कायम राखेको छ। अहिलेसम्म 35 मध्ये 20 जिल्लाका सबै स्थानीय तहको मत परिणाम सकिएको छ। एमालेको फराकिलो अग्रतालाई नेपाली काङ्ग्रेसले साँघुरो पार्दै लैजाँदा अहिले दुई दलको फरक 10 सिटको वरिपरि भइरहेको छ। तेस्रो चरणको स्थानीय निर्वाचन अगावै संविधान संशोधन हुने नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले बताएका छन्। सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै गजुरेलले त्यस्तो बताएका हुन्। उनले एमाले पनि संविधान संशोधनप्रति सकारात्मक भएकोले असोज 2 गते अघि नै संविधान संशोधन प्रस्ताव पारित हुनेमा आफूहरू विश्वस्त रहेको बताएका छन्। उनले पहिलो चरणको स्थानीय चुनावको परिणामको तुलनामा दोस्रो चरणको मत परिणाम राम्रो हुनेमा आफूहरूले आशावादी भए पनि त्यस्तो नभएको टिप्पणी गरेका छन्। उनले दोस्रो चरणको स्थानीय चुनावमा जे मत परिणाम आएको छ त्यो सकारात्मक भएको बताएका छन्। काठमाडौँको चन्द्रगिरी नगरपालिका 2 नागढुङ्गामा जाँच गर्ने क्रममा लागु औषधसहित एकजना युवकलाई प्रहरीले पक्राउ गरेको छ। वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको ना 6 ख 1535 नम्बरको बसका यात्री भारत मेहेतीहारीका 19 वर्षीय फुन मोहम्मद अन्सारीलाई पक्राउ गरेको हो। दर्शकबिन, आजको हरपल नेपाल.com को लाइभ समाचारको समय सकिएको छ। भोलि यही समयमा विविध समाचार ल्याएर उपस्थित हुने बाचाका साथ आजको तपाईको बाँकी दिन शुभ मंगल बितोस्, यही विश्वास अपेक्षा गर्दै आजको यस कार्यक्रमबाट हामी पनि बिदा हुन चाहन्छौँ। हवस्, नमस्कार।